ओनहाङ नेमाङज्यू फिदिम नगरपालिकाका प्रमुख, त्यसै गरी फाल्गुनन्द गाउँपालिकाका अध्यक्ष श्री अमर नेमाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। फालेलुङ गाउँपालिकाका अध्यक्ष सञ्चमान केरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। याङरक गाउँपालिकाका अध्यक्ष लेखनाथ घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। तालीको साथमा स्वागत गरौँ फिदिम नगरपालिकाका प्रमुख ओनहाङ नेमाङज्यू, त्यसै गरी फाल्गुनन्द गाउँपालिकाका अध्यक्ष अमर नेमाङ, फालेलुङ गाउँपालिकाका अध्यक्ष सञ्चमान केरुङ, यङरक गाउँपालिकाका अध्यक्ष लेखनाथ घिमिरेज्यू, त्यसै गरी ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री मोहन बहादुर जीसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रमुख जिल्ला अधिकारी श्री प्रकाश चन्द्र अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म राजनीतिक दलका तर्फबाट आसन ग्रहणलाई अगाडि जोड्न चाहन्छु। नेकपा एमालेका अध्यक्ष राजकुमार भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका सभापति नरेन्द्र केरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक होम जबेगुज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अध्यक्ष अथवा प्रतिनिधि संघीय समाजवादी फोरम नेपालका जिल्ला अध्यक्ष वा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष वा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। संघीय लिम्बुवान लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकपा मालेका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी संघीय लिम्बुवान राज्य परिषदका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रहरी नायब उपरीक्षक श्री वामदेव गौतमज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी बलका प्रहरी नायब परीक्षक लोकेन्द्र भट्टज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। ताली पनि बजाइदिनु भयो भने रमाइलो हुनेछ। यहाँहरूलाई पनि यो खाली समयको सदुपयोग पनि रहनेछ। हिलिहाङ गाउँपालिका उपाध्यक्ष श्री सुमित्रा उप्रेती सेडाईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी याङरप गाउँपालिकाका उपप्रमुख कमला कुमारी योमहाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। फालेलुङ गाउँपालिकाका पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकपा एमाले हिलिहाङ गाउँ कमिटीका संयोजक श्री भवानी लिङ्गदेनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री भवानी लिङ्गदेनज्यू। त्यसै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति श्री शम्बर बहादुर अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका संयोजक रबिन तिमल सिन्हाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी श्री भगीरथ इङ्रामज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ पूर्व प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, भगीरथ इङ्रामज्यू। त्यसै गरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी नेपाल सरकारका शाखा अधिकृतज्यूलाई पनि अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी म वडा अध्यक्षज्यूहरूलाई पनि अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्ष श्री गोपी भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। तपाईँकै प्रतिनिधि तपाईँकै तालीको साथमा स्वागत गरौँ गोपी भण्डारी, वडा नम्बर 1। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री भीमप्रसाद हेप्या, वडा नम्बर 3 श्री मदन गौतम, वडा नम्बर 4 श्री प्रसाद सिपु, वडा नम्बर 5 लक्ष्मी प्रसाद सोहाङज्यू, वडा नम्बर 6 श्री कृष्णबहादुर यवा, वडा नम्बर 7 श्री सुनमान तामाङज्यू, उहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ। वडा अध्यक्षज्यूहरूलाई पनि फेरि एकचोटि